हजुर सर, हेर्नु न, मेरो त बुढी सिकिस्त बिरामी भएर म त अफिस आउनु नपाउने भयो त। एकदमै सिकिस्त छ बिचरा। हो त नि, मैले उसलाई पुरै केयर गर्नुपर्ने छ। आज म अफिस आउन सक्दिनँ ल, आज बिदा लिन्छु ल। Thank you sir, thank you. हवस् सर, हवस्। यस्तो बेलामा त बुढीको चाकर त गर्नै पर्यो नि।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
बुढी, ओ बुढी, एक गिलास पानी खाऊ न यार, साह्रो तिर्खा लाग्यो। लु लु, पानी खाऊ, पानी खाऊ। ओहो, thank you यार। अनि सुन न, एक कप दामी मिठो चिया बनाइ न, दुध हालेको ल, अलिकति रङ कडा ल, दामी बना त बुढी चिया। आहा, हेर न, आज अफिस पनि नगयो, घर बसेको दिन कि दामी खाजा खाऊ न बुढी। आज आलु परौठा बना, पकौडा पनि बना, के बनाउँछु भन् त, दामी मिठो खाऊ न आज बुढाबुढी।
आलु परोठा? तपाईँ यो लुगा लाएर अफिस गइहाल्नु। तपाईँको यहाँ झिकिँदै गाँड भन्नेमा चाहिँ थपिदिए गाँड यहाँ। राम्रो राम्रो सुत्केरीको निगरी टाउको मैले खाएँ भने जत्तिकै यहाँ यो रोजिरा छाडी यो खाएर त्यो खा।
अनि म अनि तँलाई यस्तो बिरामी भएको म कहीँ छोडेर जान सक्छु?
तपाईँ लुगा लाएर अफिस जानु। बिरामी भएको यहाँ को बिरामी भएको? म बिरामी भएको कि तपाईँ बिरामी भएको? मैले तपाईँको गर्ने कि तपाईँले मेरो गर्ने? हाँ, यहाँ अघिदेखि कसले कसलाई केयर गरिरहेको छु? यहाँ ल्याउनु, म यहाँ सरलाई फोन गरेर यहाँ अफिस तपाईँ यहाँ खुरुक्क बोलाउनु भनेर।
हजुर सर। बुढीलाई अहिले अलिक सन्चो होला जस्तो भयो, म त अफिस आउँछु ल। आजको हाजिरी नकाट्नु, आजको हाजिरी नकाट्नु, नकाट्नु, म अफिसै आउँछु।